सत्य प्राकृतिक छ, असत्य अप्राकृतिक र आत्मघाती छ। म झुटो बोल्दा दोहोरो चलाखी गर्दछु, सत्यलाई बुझ्ने र सत्यलाई छिपाउने। झुटो बोल्न साथ म भित्र वक्रताको प्रादुर्भाव हुन्छ। यिनै वक्रताहरू विकृति हुन्। नरकको कुण्ड भनेको यिनैको क्रिया हुन्। यिनमा ज्वलन छ, अधेरी आतस कम्प। अनन्तकालको थिचाइले मानव आत्मालाई बङ्ग्याएर राख्दछन्। त्यो जाति जिउन सक्दैन जो असत्यको पोषण गर्दछ। उसका अङ्गहरू बाङ्गिँदै जान्छन्। असत्यको आधार गरेर जीवनको आशा हुन सक्दैन। संसारको सत्यले त्यस जातिलाई थिचाइमा संहार गर्छ। त्यसकारण हे समयका शिशु हो, सत्यमा लाग, बाङ्गो नबन। आत्मघात वीरता होइन। फोस्रो इज्जत, रवाफ र महत्त्वले आत्मवञ्चनमा नपस। सत्यका विरुद्ध बहादुरी काम लाग्दैन। तिमीहरू त्यहाँ नास्तिक हुन्छौ जहाँ सत्य छोडेर बोक्रे बन्छौ। ईश्वर र अनन्तकाल छकिन्नन्। तिमीहरू सोझो बन, अन्तस्करणको आवाजको पछि लाग। धर्म भनेको स्वार्थी झगडा होइन। आत्मविरोधले आफैसँग लडाईँ गरेर पाताल पुर्याउँछ। डराउ धर्मसँग, सत्यदेखि ईश्वरसँग। तलबितलमा नाशहरूका रेखा लेखिएका छन्। तिमीहरू असत्यको आडमा इज्जत राख्न सक्दैनौ। असत्यको पछि लागेर स्वर्ग चढिन्न। क्षण क्षणमा ईश्वरसँग सत्यको होस माग। म असत्यको अडान लिने जातिलाई एउटा अनौठो मुर्दाको रूपमा चित्रण गर्दछु, जसका नसाहरू उल्टिएका छन्, हड्डीहरू बाङ्गिएका छन्, आँखा उल्टापट्टि लागेका छन्, दाँत किट्टिएको छ, होस उडेका छन्। सत्य ओठमा सजिलोसँग आउँछ, सजिलोसँग हृदयमा बस्छ। हामीले होस पाउनुभन्दा अघि विश्वमा झल्किन पनि सक्छ। तिमीहरू अनन्तलाई के छक्कौला, आत्मालाई के मारौला? त्यसैले नहिँड असत्यको गाँजामा, चाँडै नै सत्यतिर फर्किहाल। तिमीहरूलाई दुःखको विलास छ, त्यसैले ज्वलन चाहन्छौ। नत्र केका निम्ति यति दुःख पाउनु मानिसले, यदि सत्य जस्तो धन नै गुम्दछ भने? तर तिमीहरू सत्य मार्न असत्यमा ढिपीदार बन्दछौ। हे आत्मा हो, नरिसाओ। तिमीहरूलाई सत्यले यति दिनसम्म छोडिसकेको छ कि सत्यको आवाज सुन्दैमा तिमीहरू च्याठिन्छौ र रिसाउँछौ। नरक मिठो छ तिमीहरूका लागि, स्वर्ग तितो छ। तर सत्यको जिब्राले स्वाद ल्याऊ, मोल उल्टिन्छ। भित्र केही भावना नछिपाऊ जो तिमी छद्म भेषमा प्रहार गर्न चाहन्छौ। यसले मलाई होइन, तिमी आफैलाई दुःख हुन्छ। तिमी नजल, सत्यमा ठन्डा हौ। दोमुखे जीवन आफै हार खाएर सेलाउँछ। उल्टी पुल्टीको बेताली यातना खानु मानव विवेक होइन, फेरि मानव आत्माको आत्मसम्मान पनि होइन। सोझो बन, सत्य प्राकृतिक छ, शान्त धेर छ। कता बढ्ने, अनन्त अँधेरीतिर कि अनन्त उज्यालोतिर? असत्यमा आशा नराख। नदेखिने तरवारहरू हर हमेसा तिम्रा आशा काटिरहेछन्। धर्म नरोक, आत्माको सत्य नथिच। त्यो एक दिन उल्टेर तिमीलाई उल्टाउन आउनु परमेश्वरको स्वाभाविक नियम हो। सत्य थिचिँदैन, मर्दैन। नास्तिक आशा काम लाग्दैनन्। यस नीतिको विश्वमा असत्यलाई अनन्त कालसम्म दण्ड छ र मृत्युको पारी पनि दण्ड छ। त्यसकारण नबाङ्गिउ। तिमी सोध्छौ धर्म केका निमित्त? धर्म सत्य स्थापनाको निमित्त। असत्य दोषीहरू धार्मिक हुन सक्दैनन्। असत्यमा नास्तिकता छ, परमेश्वर असत्यको मार्गलाई पूरा गर्दैनन्, असत्यद्वारा सुन्दैनन्। असत्यको अभिप्राय राख्नु स्वार्थको दोष हो। के तिमी ईश्वर चाहन्छौ? के तिमीलाई स्वर्गको राज्य चाहिन्छ? स्वार्थको लेस छाडेर म कहाँ आऊ र एक उपदेश सुन। सत्य सोझो छ।